हामीले आइपिओमा परेको 10 किता सेयरलाई चाहिँ बेच्न सकिन्छ कि सकिँदैन भनेर चाहिँ सोध्नु भएको छ। हामीले आइपिओमा परेको 10 किता सेयरलाई पनि सजिलोसँग चाहिँ बेच्न सकिन्छ, तर त्यसको लागि चाहिँ सबैभन्दा पहिला चाहिँ हामीले चाहिँ टिएमएस एकाउन्ट अथवा ब्रोकर एकाउन्ट चाहिँ खोलेको हुनुपर्छ है त। त्यसपछि मात्र हामी बेच्न सक्छौँ। मार्केट ओपन हुँदा नेपालको टाइम भनेको 11 बजीदेखि चाहिँ 3 बजीको टाइमभित्र जुन 4 घन्टाको टाइम हुन्छ, यो टाइमभित्र चाहिँ हामीले चाहिँ बेच्न सकिन्छ। आज म प्रुफकै लागि तपाईँहरूलाई सिकाउनको लागि चाहिँ आइपिओमा परेको 10 किता सेयरलाई चाहिँ बेचिसकेको छु। हिमालयन इन्सुरेन्स चाहिँ मैले बेचिसकेको छु र यसलाई चाहिँ कसरी ट्रान्सफर गर्ने भन्ने कुरा पनि तपाईँलाई म देखाउँछु है त। तपाईँले यहाँ देख्न सक्नुहुन्छ कम्प्लिटेड एचआरएल सेल 10 भनेको छ। मैले चाहिँ आइपिओमा परेको 10 किता सेयर हिमालयन इन्सुरेन्स चाहिँ बेचिसकेको छु। जब हामीले कुनै पनि सेयर किन्छौँ अथवा बेच्छौँ भने चाहिँ ब्रोकरले मार्केट क्लोज भएपछि चाहिँ मेसेज गर्ने गर्छ र तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ मलाई पनि ब्रोकरले मेसेज गरिसकेको छ र यहाँ देख्न सक्नुहुन्छ एचआरएल चाहिँ 10 किता 646 को दरमा मैले बेचेको छु र यहाँ मलाई भनेको छ please transfer share by updating WCC and do EDIS from मेरो share by tomorrow to avoid 20% penalty from CDS भनेको छ। अब मैले आफूले बेचेको सेयर चाहिँ ब्रोकरबाट मेसेज आएपछि चाहिँ डब्लुसिसी गरेर ट्रान्सफर गर्नुपर्ने हुन्छ र त्यसको लागि म आफ्नो मेरो सेयर एप ओपन गरेर चाहिँ म सेयर ट्रान्सफर गर्छु। तपाईँले पनि आफ्नो मेरो सेयर एप ओपन गरेर चाहिँ ट्रान्सफर गर्नुपर्ने हुन्छ है। किनभने चाहिँ हामीले टिएमएस एकाउन्टबाट चाहिँ हामीले सेयर किनबेच गर्छौँ भने चाहिँ ट्रान्सफर गर्नको लागि चाहिँ तपाईँले मेरो सेयर तपाईँले ओपन गर्नुपर्छ। यहाँ तपाईँले आफ्नो डिबी चुज गरेर आफ्नो युजर नेम र पासवर्ड राखेर लगइन गर्नुहोस्। त्यसपछि हामी चाहिँ अब डब्लुसिसी गर्नको लागि चाहिँ हामी जानुपर्ने हुन्छ। डब्लुसिसी गर्नको लागि तपाईँले मोर अप्सन तपाईँले देख्नुभयो होला, यसमा क्लिक गरिदिनु होला। र यहाँ तपाईँले my purchase source भनेको छ, my purchase सोर्समा हामी जानुपर्ने हुन्छ। हामीले डब्लुसिसी गर्नको लागि my purchase सोर्समा क्लिक गरिदिनुहोस् र यसमा तपाईँले क्लिक गरिसकेपछि तपाईँले यहाँ माथि अप्सन तपाईँले देख्न सक्नुहुन्छ। अब हामी चाहिँ डब्लुसिसी गर्न जाँदैछौँ, त्यो कारण तपाईँले चाहिँ बेचेको सेयरको लागि तपाईँले यो एरोमा क्लिक गर्नुभयो भने तपाईँले कुन सेयर तपाईँले बेच्नुभएको हो त्यो सेयर तपाईँले चुज गर्नु होला। एचआरएल भनेको छ, मैले चाहिँ हिमालयन इन्सुरेन्स चाहिँ बेचेको, यसलाई म सेलेक्ट गर्छु। त्यसपछि सर्च गरिदिनु होला। तपाईँले पनि यसलाई सर्च गर्नुभयो भने अब तपाईँले डब्लुसिसी तपाईँले गर्न सक्नुहुन्छ। डब्लुसिसी भनेको चाहिँ आइपिओमा परेको सेयर अथवा सेकेन्डरी मार्केटबाट किनेको सेयर चाहिँ कतिको दरमा तपाईँले किनेको अथवा त्यसको औसत दर कति हो भन्ने कुरा चाहिँ हामीले अपडेट गर्नुपर्ने हुन्छ। त्यो कारण चाहिँ मैले चाहिँ अब म हिमालयन इन्सुरेन्स चाहिँ मैले आइपिओमा परेको थियो 206 को दरमा मैले 10 किता पारेको थियो, यसलाई चाहिँ म अब डब्लुसिसी अपडेट गर्छु। र यसको लागि अपडेट गर्नको लागि अब तपाईँले चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ सेलेक्ट अल भनेर, यसमा चाहिँ तपाईँले सिलेक्टमा क्लिक गरिदिनुहोस्। त्यसपछि प्रोसिडको अप्सन छ, प्रोसिडमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ र यसमा तपाईँले देख्न सक्नुहुन्छ कन्फर्म पर्चेस सोर्स भनेको देखाएको छ माथि र तपाईँले अब कन्फर्म गर्नुभयो भने हाम्रो डब्लुसिसी चाहिँ अपडेट हुन्छ। यहाँ कन्फर्म छ, म कन्फर्ममा क्लिक गर्छु। अब यहाँ देख्न सक्नुहुन्छ डब्लुसिसी अपडेट सक्सेस भइसक्यो, मेरो चाहिँ सक्सेस भइसकेको छ। अब डब्लुसिसी अपडेट गरेपछि अब हामीले चाहिँ कति दिन होल्ड गरेको त्यो पनि हामीले चाहिँ अपडेट गर्नुपर्ने हुन्छ है साथीहरू। सेयर ट्रान्सफर गर्नको लागि चाहिँ पहिला चाहिँ डब्लुसिसी गर्नु पर्यो। डब्लुसिसी चाहिँ हामीले अपडेट गर्छौँ भने त्यसपछि चाहिँ होल्डिङ डे पनि हामीले अपडेट गर्नुपर्ने हुन्छ। कति दिन चाहिँ राखेर हामीले चाहिँ बेचेको हो त भन्ने कुरा पनि होल्डिङ डे हामीले गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले my holding भन्ने तपाईँले यहाँ देख्नुभयो होला, यसमा क्लिक गरिदिनु होला। माई होल्डिङमा तपाईँले क्लिक गर्नुभयो भने अब हामीले चाहिँ हिमालयन इन्सुरेन्स हामीले कति दिन राखेको हो त भन्ने कुरा गर्नको लागि तपाईँले यहाँ सर्च देख्नुभयो होला, यहाँ सर्चमा क्लिक गरिदिनुहोस्। त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ हिमालयन इन्सुरेन्स चाहिँ मैले 10 किता चाहिँ 27 दिन चाहिँ मैले होल्ड गरेको रहेछु। तपाईँले देख्नुभयो होला 27 डेज भनेको छ। अब म सिलेक्ट अल गर्छु, मैले 27 दिन होल्ड गरेको रहेछ, सिलेक्टमा मैले क्लिक गरेँ। त्यसपछि प्रोसिडमा तपाईँले देख्नु होला, प्रोसिड गरिसकेपछि अब तपाईँले अपडेट गराउनु पर्ने हुन्छ है। म यहाँ अपडेटमा क्लिक गर्छु, यहाँ कन्फर्म भयो। अब my confirm गर्ने बित्तिकै my holding save successful भनेको छ, मेरो चाहिँ होल्डिङ डे पनि अपडेट भइसक्यो है साथीहरू। मैले चाहिँ 27 दिन होल्ड गरेको रहेछु अनि यहाँ सक्सेस भइसकेको छ। अब डब्लुसिसी हामीले अपडेट गरेँ, त्यसपछि होल्डिङ डे पनि हामीले अपडेट गरिसक्यो। अब यो दुईवटा गरिसकेपछि मात्र हामीले चाहिँ सेयर अब हामी ट्रान्सफर गर्न सकिन्छ। र त्यसको लागि तपाईँले चाहिँ अब होल्डिङ डे र हामीले डब्लुसिसी गरिसकेपछि अब यसलाई हामी सेयर ट्रान्सफर गर्नको लागि चाहिँ अब इडिआइएसबाट चाहिँ हामी सेयर ट्रान्सफर गर्छौँ। र त्यसको लागि हामीले यहाँ एरो तपाईँले ब्याक गर्नु होला। ब्याक गरेर तपाईँले अब यहाँ मोरको अप्सन तपाईँले देख्न सक्नुहुन्छ, यहाँ मोरमा जानुपर्ने हुन्छ। मोरमा क्लिक गर्छु। अब हामीले चाहिँ my purchase सोर्सबाट चाहिँ हामीले डब्लुसिसी र होल्डिङ डे अपडेट गऱ्यौँ भने अब सेयर ट्रान्सफर गर्नको लागि यहाँ इडिआइएस भनेको छ, यसमा क्लिक गर्छु म। इडिआइएसमा क्लिक गर्ने बित्तिकै तपाईँले देख्नुभयो होला ट्रान्सफर रिक्वेस्ट रिपोर्ट भनेको छ, ट्रान्सफर सेयर भनेको छ, डेलिभर ट्रेड भनेको छ। अब सेयर ट्रान्सफर गर्न जाँदैछौँ, त्यो कारणले चाहिँ यहाँ सेकेन्डको ट्रान्सफर सेयरमा म क्लिक गर्छु। त्यसपछि यहाँ सेटलमेन्ट यहाँ देखाइरहेको छ। अब यहाँ भ्यू डिटेल्स तपाईँले देख्नुभयो होला, यसमा क्लिक गरिदिनुहोस्। यसमा क्लिक गर्ने बित्तिकै तपाईँले देख्नुहुन्छ यहाँ सबै कुराहरू यहाँ एकैचोटि देखाइरहेको छ। हामीले कतिको दरमा बेचेको हैन। यहाँ डब्लुसिसी पनि गरेको छ, हामीले होल्डिङ डे पनि अपडेट गरिसकेको छ। सबै कुरा गरिसकेपछि तपाईँले चाहिँ यहाँ केही पनि चेन्ज गर्नु पर्दैन। जस्ट तपाईँले चाहिँ अब हामीले सेयर ट्रान्सफर गर्नको लागि चाहिँ एकचोटि चाहिँ तपाईँले हेर्नुहोस् राम्रोसँग सरसर्ती पढेर चाहिँ कहीँ मिस्टेक भएछ कि भनेर। अब मिस्टेक त हुँदैन, त्यो कारण तपाईँले यहाँ टिक लगाउनुहोस्। टिक लगाएर चाहिँ यहाँ तपाईँले प्रोसिड गर्नु होला। यहाँ प्रोसिडमा म क्लिक गर्छु। यहाँ प्रोसिडमा क्लिक गर्ने बित्तिकै अब एकचोटि तपाईँले चाहिँ यहाँ कन्फर्म गर्नुपर्ने हुन्छ है। यहाँ कन्फर्म गर्नको लागि तपाईँले यहाँ माथि तपाईँले देख्नु होला कन्फर्म भनेर। अब यहाँ म चाहिँ यहाँ टिक लगाउँछु, तपाईँले I agree गर्नुपर्ने हुन्छ। यहाँ टिक लगाएर चाहिँ हामीले I agree गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ यहाँ कन्फर्म गरिदिनुहोस्। अब चाहिँ यहाँ तपाईँले देख्नु होला successful request for transfer share भनेको छ। हाम्रो चाहिँ सेयर चाहिँ ट्रान्सफर भइसक्यो है साथीहरू। यसरी चाहिँ तपाईँले कुनै पनि सेयर तपाईँले बेच्नुहुन्छ भने चाहिँ डब्लुसिसी गरेर अनि त्यसपछि आफ्नो होल्डिङ डे अपडेट गरेर चाहिँ सेयर ट्रान्सफर गर्नुपर्ने हुन्छ, जुन चाहिँ इडिएसबाट चाहिँ तपाईँले सेयर ट्रान्सफर गर्न सकिन्छ। यो तरिकाले तपाईँले आफ्नो मोबाइलबाटै सजिलोसँग चाहिँ सेयर ट्रान्सफर गर्न सक्नुहुन्छ है साथीहरू।